अभिनेत्री आँचल शर्मालाई बोले पनि टेन्सन, नबोले पनि टेन्सन।
डब्बु दाइ एकछिन कति आक्रोशित हुनुभएको, अलि नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ?
केही समय अघि आँचल शर्माले भनेको भनाइलाई लिएर विभिन्न टीका टिप्पणीहरू हुने गरेका थिए। अहिले दाल भात तरकारीको एक गीतको रिलिजको कार्यक्रममा आँचलले चलचित्र दाल भात तरकारी बाहेक अरू विषयमा नबोल्दा राम्रो हुन्छ कि भनेर आफूले बोल्न नखोजेको बताइरहँदा एक पत्रकारले उनलाई प्रश्न सोधे, के तपाईँहरूको मुड अनुसार पत्रकार चल्नुपर्ने हो? तपाईँहरूले बोल्न चाहँदा बोल्ने, बोल्न नचाहँदा नबोल्ने हो भनेर प्रश्न गरेका थिए। उनको यस्तो प्रश्नलाई आँचलले हरुका पाराले भनिन्,
डब्बु दाइ एकछिन कति आक्रोशित हुनुभएको, अलि नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ? म तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई, त्यहाँदेखि त्यत्रो स्वरले। गल्ती भए माफ पाउँदा तर त्यही नै हो।
भन्दै गर्दा पत्रकारले फेरि कृपया तपाईँहरूका लागि हामीले रात दिन नभनी काम गरेका छौँ, कृपया तपाईँहरूले हाम्रो पनि सम्मान गरिदिनुहोला भनेर सम्मान खोजेका छन्।
तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बसिरहन्छ तपाईँहरूको उन्नतिको लागि।
पत्रकारको कुरा सुनेपछि आँचलले दाल भात तरकारीको समयमा अरू विषयमा कुरा नगरौँ भन्ने लागेर म नबोलेकी हुँ, म पत्रकारको सम्मान गर्न चाहन्छु, मलाई माफ गरिदिनुहोला भनेकी थिइन्।
यो तपाईँले मेरै रिस मलाई पोख्नु भएको कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त? एकदम जङ्गिनु भयो तपाईँ। डब्बु दाइ त्यसको लागि सरी। अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात। सो तपाईँ त्यस्तो आक्रोश
हतार ठानिरहनु भएको छ, म एउटा जिम्मेवार।
चलचित्र दाल भात तरकारीका निर्माता किरण केसीले आफूले पत्रकारको अगाडि कसैलाई बोल अथवा कसैलाई नबोल नभनेको स्पष्ट पारेका छन्।
मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम, जाजरकोट कहाँ कहाँको मान्छेले सुन्ने माध्यम को त भनेको तपाईँहरू हो। त्यस कारणले म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको पनि छैन, गर्नु पनि हुँदैन। किनकि यो आज यो बोल्नकै लागि त यत्रो सारा भाइभरको पत्रकार साथीभाइहरू, अनलाइनको साथीभाइहरू, मिडियाहरू सबैलाई, पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ। त्यसले गर्दाखेरि अब कति बोल्ने, कसरी बोल्ने, के बोल्ने त्यो स्वेच्छामा निर्भर पर्ने कुरा हो। हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल, प्रियङ्का, वर्षा, हरिवंश, पुष्प कसैलाई यो नबोल, यो नगर, यो हामीबाट हुँदै हुँदैन नि, यो इम्पोसिबल।
पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी, तर कुरा चाहिँ त्यही हो। अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
बोल्दा पनि नहुने, नबोल्दा पनि नहुने, यो कस्तो विडम्बना हो। सेलिब्रिटी हुन साँच्चै गाह्रो छ है।
बल्ल देखेँ कि मैले। हुलमुलमा काम गर्नु र सोलो काम गर्नु अलिकति फरक चाहिँ हुँदो रहेछ होइन। सो हुलमुलमा भन्दाखेरि सोलो अफर आयो भने चाहिँ र राम्रो सोलो पनि राम्रो अफर आयो भने चाहिँ गर्ने, नत्र भए त्यति हतार चाहिँ मलाई छैन फिल्म गर्नलाई अनि फिल्ममा छाउनलाई। म मेरो त्यो मेन्टालिटीले आएको पनि होइन, मलाई फिल्म खतरा खेल्नु छ, सुपरस्टार हुनु छ भनेर नि आएको होइन।
ओके, आजलाई मेरो प्रश्न, जस्तो तपाईँले मदिरा सेवन गर्नुभएको छ यसमा होइन, ड्रिङ्क गर्नुभएको छ, तर तपाईँले एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको थियो कि मैले यस्तो सिन आयो भने चाहिँ फिल्मै खेल्दिनँ भन्नुभएको थियो, तर यसमा चाहिँ गर्नुभएछ किन?
तपाईँले कस्तो सिली क्वेसन गर्नुभयो, सरी, मलाई एकदम अचम्म लाग्यो कि तपाईँले यो क्वेसन गरेको।
होइन, तपाईँले मैले मदिरा सिन आयो भने चाहिँ त्यो स्किप गर्दिनँ भनेर भन्नुभएको थियो नि त।
मैले के भनेको थिएँ होइन, मैले रियल लाइफमा चाहिँ म ड्रिङ्क गर्दिनँ भनेर इन्टरभ्यूमा धेरै पटक भनेको छु र आज पनि सोध्नुहोस्, मेरो मान्छेहरू यहीँ हुनुहुन्छ, मसँग हिँड्ने मान्छेहरू, उहाँहरूलाई थाहा छ।
तपाईँले ड्रिङ्क गर्नुभयो भन्न खोजे होइन,
होइन, त्यही त भन्नु, मैले त्यो भनेको छु, तर मैले फिल्ममा चाहिँ म पानी हालेर ड्रिङ्कको सर्ट दिन्न चाहिँ मैले काहीँ भनेको छैन। एकचोटि पूर्ण तपाईँले इन्टरभ्यू दोहोऱ्याउनुहोस्, यदि तपाईँलाई त्यस्तो मनमा तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ, तर म रिसाएको छैन। तपाईँलाई त्यही क्याप्सन चाहिँ चाहियो हो, तपाईँको उत्तर तपाईँलाई चाहियो भने तपाईँलाई क्याप्सन चाहियो र त्यो म दिन्न तपाईँलाई। Thank you, thank you.